तिमीलाई घन्टौँ हेर्थे, एकटक एक नजरले तिमीलाई म हेरिरहन्थे। यो नजर तिमीलाई हेरेर कहिल्यै थाक्दैनथ्यो। म तिमीलाई घन्टौँ सुन्थे टाढाबाट। तिम्रो त्यो आवाज मेरो यो कान हुँदै मन मस्तिष्कमा पुग्दथ्यो। मेरो मुटुको धड्कन तिम्रै बोलीमा धड्किन्थ्यो सायद। मेरो पहिलो प्रश्न र तिम्रो पहिलो जवाफबाट सुरु भएको हाम्रो सम्बन्ध के तिमिलाई याद छ? तिमी म बाहेक अरू कसैसँग बोल्दा यो मन कति जलेको थियो। म रिसाएको थाहा पाएर तिमी मलाई धेरैचोटि फकाउने प्रयासमा नि थियौ। यो समाज यहाँको भिडबाट जोगिएर मलाई गरेको स्पर्श के तिमिलाई याद छ? कति कारण हुन्थे एकअर्काबाट टाढिने, कति कारण हुन्थे एकअर्काबाट टाढिने, तर हामी कति बहाना खोज्थ्यौँ एकअर्काको नजिकिने। हामीले एकअर्कालाई गर्दै नगरेका प्रश्न सायद हामी आफै भित्र अनगिन्ती उत्तरहरूका साथ उम्लिन्थे। समाजको डर, उमेरको हद र यो संसारका कुराबाट टाढा कतै आफ्नो दुनियाँमा मग्न थियौँ हामी। अनिदा रात तिमी रमेका ती प्याला र तिमी भित्र रमेको म, के तिमिलाई याद छ? एकअर्कालाई मात्र नयनको स्पर्शले बिजाउँथ्यौँ हामी। पानी बिना छटपटिएको माछा जस्तै एक क्षण नदेख्दा बिस्कुन बिछ्याए जस्तै बिछ्याएका ती नयनहरू र त्यो पल जहाँ यी नयन मात्र मिल्दथे, लाग्दथ्यो ग्रीष्म ऋतुमा छटपटिएको काकाकुलले पानी पाएर शान्त भए झैँ। म तिम्रो प्रतीक्षामा त्यही रुखमुनि हुन्थे, के तिमिलाई याद छ? त्यही रुख जसमा मेरो प्रश्न थियो र तिम्रो जवाफ, तर हामी दुवै मौन थियौँ। न कहिले मेरा यी ओठले त्यो प्रश्न सोध्ने हिम्मत राख्यो, न तिम्रो त्यो ओठले जवाफ दिन नै। तर पनि हामी एकअर्कालाई भेट्दा पिल्ल बलेको मैन झैँ पग्लिँदै गयौँ, के तिमिलाई याद छ? तिमीले बिर्स्यौ होला सायद, मैले दिएको मिस कलमा तिमी दौडिँदै मतिर आउँथ्यौ। मेरो लागि उपहारमा सरप्राइज भनेर चक्लेट ल्याइदिन्थ्यौ। वरिपरिको भिडबाट छलिएर तिम्रा औँलाले स्पर्श गरेका यी हात अझै पनि त्यही स्पर्श महसुस गर्छन्। लुकेर हेरेका ती नयनका लागि कहिल्यै ऐना नहेर्ने म तिम्रै लागि सजिन्थे। माया भनिँदैन महसुस हुन्छ भन्ने सुनेको थिएँ, सायद त्यही महसुस गराएका थियौ तिमीले मलाई, के तिमिलाई याद छ? गन्तव्य एउटै नभएर होला सायद आज तिमी अन्तै छौ र म अन्तै छु। तिमी आफ्नो पुरानो दुनियाँमा छौ र म भर्खर बसेको दुनियाँलाई पुरानो बनाउने तयारीमा छु। म कतै न कतै तिमीसँगै थिएँ, म कुनै न कुनै बेला तिम्रै मात्र थिएँ। अब त ती नयनले मेरो यो रूप पनि बिर्स्यो होला। तिम्रो मनको क्यामेरामा कैद भएका हाम्रा सम्झनाका तस्बिरहरू धमिलिँदै गयो होला। मेरो नाम सायद कतै सुने झैँ लाग्ला तिमीलाई, तर बिछोडको बेला भिजेका मेरा यी परेली र विवशतामा साटेका मायाको अँगालोको न्यानोपन सानो आशा राख्दै प्रश्न गर्छु, के तिमिलाई याद छ?